विलियम केरीले भारतमा आएर सबभन्दा पहिला त भारतका स्थानीय भाषाहरूमा धेरै बाइबल अनुवाद गरेर छाप्ने काम गरे। त्यसमध्ये चाहिँ नेपाली भाषामा समेत पनि 1821मा बाइबलै प्रकाशन गरेको छ। नयाँ नयाँ बाइबल अनुवाद भनौँ प्रकाशन गरेको छ। अनुवाद अघिबाट सुरु भयो र 1821मा चाहिँ नयाँ नियम छापेको छ। र बाइबलको एउटा सेकेन्ड पार्ट हो, दोस्रो भाग हो नयाँ नियम। र यसरी उनले 1821मा नयाँ नियममा बाइबलै छापिदियो। र त्योभन्दा अगाडि कुनै पनि व्यक्तिले यसरी नेपाली भाषा त्यसरी सामग्री प्रकाशन गरेको छैन। तर रामायण त छापियो, तर त्यो 1887मा हो, 1887मा हो, त्यो भनेको 66 वर्ष पछाडि हो। त्यसले गर्दाखेरि रामायणभन्दा धेरै अगाडि बाइबलको सेकेन्ड पार्ट चाहिँ छापिएको अवस्था हो। 1821मा नयाँ नियम बाइबल छापिँदाखेरि चाहिँ रामायण, नेपाली रामायण संस्कृतबाट अनुवाद गरेर छापेका अथवा अनुवाद गरेका भानुभक्त आचार्य जम्मा 7 वर्षको केटो मात्रै थिए। किनभने चाहिँ 1814मा जन्मिया हो र 1821मा त चाहिँ नेपाली भाषामा बाइबलै आयो भनेपछि अब उनी सानो केटो, 7 वर्ष केटो हुँदा नै बाइबल त आइसक्यो नेपालीमा। त्यसैले भानुभक्तलाई नेपाली भाषामा सर्वप्रथम अनुवाद गर्ने प्रख्यात किताब चाहिँ नै अनुवाद गरे हुनाले उनलाई आदिकवि मानियो। तर चाहिँ नि त्योभन्दा धेरै अगाडि, त 66 वर्ष अगाडि नै विलियम केरीले त नेपाली भाषालाई ठुलो योगदान दिएको छ। यसैले मेरो बुझाइ यो हो कि विलियम केरीलाई पनि नेपालले केही न केही महत्त्व दिनुपर्छ। आदिकवि त भन्नु परेन, तर उनले नेपाललाई योगदान दिए नि नेपाली भाषाको लागि, त्यो चाहिँ मेरो ठम्याइ
अब विलियम केरीको विषयमा अलिकति कुरा गर्दा अब उनी भारतमा एउटा मिसनरीको रूपमा थिए, उनको विषयमा अलिक थप केही भन्नुहुन्छ कि?
हो। विलियम केरीले चाहिँ नि भारतमा ज्यादै महत्त्वपूर्ण योगदान दिएका छन्। विलियम केरीको पृष्ठभूमिले पनि त्यो गरेको छ र उनी इङ्ल्यान्डका हुन्, उनी ब्याप्टिस्ट मिसनरी हो र बाइबल महत्त्वपूर्ण छ मानिसको लागि, बाइबल जरुरी छ, किन बाइबलले मात्रै मुक्ति पाउने सुसमाचार बताउँछ, मुक्तिको बाटो देखाउँछ भन्ने कुरो उसलाई थाहा थियो, कन्भिक्सन थियो उसलाई। त्यस कारणले गर्दाखेरि क्यापुचिनहरूले नेपालमा आफ्नो रीतिविधि प्रचार गरे, आफ्नो ट्रेडिसन प्रचार गरे, चाहिँ नि अनि बप्तिस्मा प्रचार गरे, तर बाइबलले सुसमाचार प्रचार गरेन। बाइबल त उनीहरूले नेपाली भाषामा अनुवाद त गरेन, नेपालीहरूले बाइबल पढ्नु त दिएन। र चाहिँ यसको ठिक उल्टा विलियम केरीले त नेपालीहरू होस् वा भारतको विभिन्न किसिमका चाहिँ स्थानीय भाषाहरू जे हो तिनकै भाषामा बाइबल अनुवाद गरेर छापिदिए। यसरी उनको फोकसमै अन्तर थियो कि मानिसले बाइबल पढ्नुपर्छ, किन बाइबलले मात्रै परमेश्वरको मुक्तिको बाटो बताउँछ, देखाउँछ, सिकाउँछ। यसले गर्दाखेरि विलियम केरीको योगदान ज्यादै ठुलो थियो सुसमाचारको, चर्च प्लान्टिङको आदि क्षेत्रमा। त त्यति मात्र होइन, भारत राष्ट्रका लागि पनि विलियम केरीले ठुलो योगदान दिएको छ। त्यहाँ चाहिँ दास प्रथा थियो, अनि सती प्रथा थियो आदि विभिन्न चाहिँ समस्या थियो भारतीय समाजमा। र विलियम केरीले चाहिँ नि सती प्रथा हटाउन अनि चाहिँ नि दास प्रथा हटाउन ठुलो योगदान दिएको छ। यसरी चाहिँ उनी 1793मा भारत आएको हुन् र विलियम केरीले भारतीय समाजमा जे योगदान दिए, उनले चाहिँ नि अब त्यहाँ बाइबल कलेज सुरु गरिरहेको छ, पछि श्रीरामपुर युनिभर्सिटी नै अहिले त्यस रूपमा चलिरहेछ। शिक्षा क्षेत्रमा ठुलो योगदान दिए भने अब त्यति मात्र होइन, सामाजिक क्षेत्रमा पनि सामाजिक सुधारका लागि पनि ठुलो योगदान दिएको हुनाले 1993मा भारत सरकारले विलियम केरीलाई अनर गर्दै, आदर गर्दै रुपियाँ 6 को हुलाक टिकट छापेरै उनको फोटोसहित आदर गरेको इतिहास छ। यसैले विलियम केरीले भारतमा ज्यादै महत्त्वपूर्ण योगदान थियो। यो चाहिँ नै नेपालको लागि पनि ठुलो योगदान थियो अथवा यो पुरै साउथ एसियाका लागि उनले चाहिँ महत्त्वपूर्ण योगदान दिएको हुन्।
उनीको पाइलाहरूलाई अरू मिसनरीले पछ्याएको देखियो। बाइबल चाहिन्छ, बाइबल पहिला अनुवाद गर्नु पर्यो त्यो भाषामा, जातिमा जहाँ हामी सेवकाई गर्छौँ, काम गर्छौँ, र यसपछि नै अरू काम हुन्छ भन्ने कन्सेप्ट उनीबाटै आयो। त्यस कारणले गर्दा उनलाई चाहिँ नै अब विश्वभरि नै फादर अफ the missionaries भनिन्छ। मिसनरीको पिता, अर्थात् वास्तविक गाइडलाइन चाहिँ उनले नै दिए, कसरी मिसन क्षेत्रमा, मिसनमा मिसनरीहरू काम गर्नुपर्छ भन्ने कुराको राम्रो नमुना, शिक्षा अथवा बाटो चाहिँ देखाउने काम गरे।